त्यो ऋण उनले
त्यो ऋणको श्रीमतीले लिनुभएको हो कि के हो?
ऋण मैले माग गरेँ साहु महाजनसँग।
अँ
साहु महाजनलाई मैले माग गरिसकेपछि साहु महाजनले मलाई त्यो मेसिन गाडीहरू किन्न ल गरिखा भनेर उहाँहरूले मलाई साथ सपोर्ट गर्नुभएको हो।
अँ अँ
अनि यो तिर्ने क्रममा चाहिँ अब उनी घरबाट बेपत्ता भएर भागिदिन्।
अँ
अनि उनलाई लुकाएको चाहिँ उनकै आमा र बहिनीहरू मिलेर लुकाएका छन्।
अँ अँ
अनि उनीसँग मेरो माग यति नै के हो, तिमी आजाद भएर बस्न पाउँछौ, तिमी स्वतन्त्र छौ, ठिकै छ, मसँग आएर बस्न पर्दैन, ठिक छ, कम्पनी मलाई मेरो नाममा नामसारी गरिदेऊ, लागेको ऋण म आफै तिर्छु, तिम्रा नामका हरेक चेकहरू म आफै ऋण तिर्छु, तिमीलाई अप्ठ्यारो पार्दिनँ, मात्रै कम्पनी नामसारी गरिदेऊ।
अँ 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 ए भनेपछि तपाईँले जुन कम्पनीहरू अहिले सञ्चालन गरिरहनु भएको छ त्यो सञ्चालन गरेको कम्पनी तपाईँको श्रीमतीको नाममा छ। तपाईँ उहाँलाई स्वतन्त्र भएर चाहिँ उहाँले आफ्नो खुसी बाँच्न दिनुहुन्छ, तर त्यो अहिले तपाईँ जुन चलाइरहनु भएको कम्पनी, तर त्यो कम्पनी तपाईँको नाममा हुनु पर्यो भने तपाईँको माग।
हजुर, मेरो माग त्यति नै हो
अनि बच्चाहरू छ, तपाईँले दुईटा बच्चाहरू ल्याइरहनु भएको छ, किन यसरी बच्चाको पनि त भविष्यको कुरा हुन्छ नि, यसरी क्यामेराको अगाडि देखाएर बच्चालाई, किनभने भर्खरको सानसानो बच्चाहरूलाई देखाएर क्यामेराको अगाडि देखाउनु यो कतिको बच्चाहरूको भविष्य अथवा बच्चाहरूको लागि कतिको राम्रो हो, कतिको न्याय हो, न्यायपूर्ण चिज हो यो तपाईँले जुन देखाइरहनु भएको छ नि बच्चालाई, यो कतै गलत भयो जस्तो तपाईँलाई लाग्छ लाग्दैन?
सर। अब सर म बाध्य छु, विवश पनि छु।
अँ
मैले बच्चा लगेर अरू अन्त कहीँ कसैलाई छोडिदिने मेरो अवस्था छैन, होइन।
अँ
अहिले म घरबार विहीन भएको छु, मेरो कारखानामा चाबी लागेको छ, मैले यो बच्चा अरू कतै लगेर छोड्ने मेरो अवस्था छैन।
अँ अँ अँ
अब म मेरो श्रीमतीलाई यो बच्चा दिएर दिन पनि सक्दिनँ।
अँ अँ
किन भन्नुहुन्छ भने मैले यो बच्चा अहिले उनलाई दिएँ भने उनको विषयमा म अहिले कुरा केही खुलाउन चाहेको छैन, म खुलाउँदिनँ पनि। अहिले उनी सम्पर्कमा सकेसम्म आएर कारखाना नामसारी गरिदिउँ नै भन्ने मलाई छ।
अँ
र मैले उनका विगत सबै आमा दिदी बहिनी सबैको विगत खोल्न पर्यो भने भोलि जस्तो सुकै अप्ठ्यारो आउन सक्छ। त्यसले गर्दाखेरि म विवश छैन, म स्वतन्त्र छु। मैले यी कुरा खोल्नलाई मलाई गाह्रो छैन, म खोल्न सक्छु, तर मैले अरूको चरित्र हत्या किन गर्ने भनेर म चुप लागेर बसेको छु। र यी दुईटा बच्चाको भविष्य भनेको भोलि मलाई त क्षणभरको दुःख हो।
अँ
मेरो कारखाना सञ्चालनमा आउने बित्तिकै मेरो बच्चाको भविष्य पनि सुनिश्चित छ र म आफू पनि सुरक्षित छु।
अँ अँ
त्यसका लागि मैले बच्चा चाहिँ अन्त छोड्न नमिलेर बच्चा अरूसँग नबसिदिने भएकोले गर्दाखेरि बच्चालाई सँगसँगै लिएर हिँड्न परेको छ।
अँ तपाईँले बच्चालाई सँगसँगै लिएर हिँड्नु भएको छ होइन? अब हुन त यो तपाईँ बाबु हुनुहुन्छ उहाँको होइन, तपाईँको आफ्नो व्यक्तिगत स्वतन्त्र कुरा हुन्छ, तर हामीले देख्दा चाहिँ होइन व्यक्तिगत रूपमा किन बच्चाहरूको पनि त भोलि भविष्यको कुरा हुन्छ। यसरी सामाजिक सञ्जालमा यत्र तत्र भर्खरको 9 वर्ष 10 वर्षको बच्चालाई चाहिँ
बुधे बालक चाहिँ होइन पहिलो कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने हामी पुरुषको चाहिँ कुरा काहीँ पनि सुनवाई नहुँदो रहेछ कि। अब बच्चा सोसल मिडियामा आइसक्दाखेरि जो कोहीले पनि सत्य के हो बुझाउन भन्ने खालको एउटा कुरा हुँदो रहेछ, होइन। बच्चालाई देखाउँदाखेरि सत्य तथ्य बाहिर खुल्ने एउटा आधार देखेँ मैले, पहिलो कुरा चाहिँ। र दोस्रो कुरा चाहिँ के भन्नुहुन्छ भने बच्चालाई यसरी सोसल मिडिया ल्याउन म बाध्य छु। किन कारण भन्नुहुन्छ भने मलाई चाहिँ जस्तो खालको पनि अन्याय गर्दाखेरि हुने, जे गर्दा नि हुने, मैले मेरो बच्चालाई ल्याएर मैले बच्चाको चरित्र हत्या त गरेको छैन नि, होइन। मैले बच्चाको बेइज्जत गरेको छैन, मेरो बच्चालाई यस्तो भयो उस्तो भयो भनेर मैले दुःख देखाएको छैन, कसैसँग डोनेसन मागेको छैन।
अनि तपाईँको यो सम्बन्धित निकायबाट तपाईँले चाहिँ कुराहरू राख्नुभयो, कानुनी लडाइँ पनि तपाईँ गर्दै हुनुहुन्छ, के छ यसमा चाहिँ तपाईँको जुन चाहिँ कारखाना चाहिँ तपाईँको नाममा आउने?
मैले कानुनी प्रोसेस पनि गरिरहेको छु। प्रहरी परिसरमा मात्रै नभएर म अहिले सिंहदरबारभित्र छिरेर हाम्रो गृहमन्त्रीज्यूसँग स्वयं कुरा पनि राखेको छु।
के भन्नुभयो उहाँले?
गृहमन्त्रीज्यूले चाहिँ सकेसम्म तपाईँले नै पहल गरेर सम्पर्कमा ल्याउने कोसिस गर्नु, हामीले सम्पर्कमा ल्याउँदाखेरि कानुनी रूपमा उहाँहरूलाई ल्याउन पर्ने हुन्छ, उहाँहरूलाई कानुनी रूपमा ल्याउँदाखेरि आमा दिदी बहिनी सबै पर्न सक्छन्, जसरी तपाईँले भन्नुभएको छ भन्ने हिसाबमा कुरा गर्नुभएको छ। र सिडिओ कार्यालय पनि पठाउनु भयो मलाई यही विषयमा।
अब तपाईँले कानुनी रूपमै त लड्नुभयो नि भने त योभन्दा अगाडि नै तपाईँले त श्रीमतीलाई त भनिसक्नुभयो होला, सहमतिमा आउँ ल यस्तो गरौँ भनेर त भनिसक्नुभयो। अब पनि त अब त कानुनी रूपमै लडाइँ त हुने होइन र सर?
अहिले कानुनी रूपकै लडाइँ हो।
अँ
उनीहरू सम्पर्कमा नआइसकेपछि कहीँबाट नि प्रहरी प्रशासनमा पनि फोन गर्दा सम्पर्कमा नआइसकेपछि मेरो त हरेक नम्बर ब्लक गरेर राखेँ।
अँ
प्रहरी प्रशासनहरूको पनि नम्बर नउठाइसकेपछि र प्रहरी प्रशासनलाई पनि उनीहरूले चाहिँ ओझेल बनाइदिन सकेकोले गर्दाखेरि म अहिले यसरी सोसल मिडियामा आउन बाध्य भएको मान्छे हो है।
अँ अँ
अनि अर्को कुरा भन्नुहुन्छ भने के सोध्नु भएको?
ल ल, हुन्छ हुन्छ, हस्।